Hello guys, everyone, welcome back to this new video. र आजको भिडियो होइन एकदम खतरनाक भएको छ है गाइजहरू। के भयो? केही नै, अलिकति आज एकदम घाममा आएको के। कहाँ आउँछु, कहाँ आएको छु भन्नुहुन्छ भनेपछि होइन, आज अलिकति होइन म काठमाडौँमा नबसेर आज चाहिँ समर भ्याकेसन भन्नु पऱ्यो होइन, अब बर्खे बिदाको लागि म धेरै टाढा आएको छु। काठमाडौँबाट 500-600 किलोमिटर टाढा होइन आफ्नो गाउँ आएको छु के, बर्दिया। बर्दिया आएपछि होइन अब यहाँको सिनेरीहरू सबै चिज देखाउनु परिहाल्यो है गाइजहरू। अब म कसरी काठमाडौँबाट यहाँ आउँदाखेरि कसरी के के भयो होइन, त्यो कुरा पछिको अर्को भिडियोमा भन्छु होला। बट फर now आज चाहिँ म के गरिरहेको छु होइन तपाईँहरूलाई देखाइदिन्छु अलिअलि झलकहरू के। त्यसपछि हुन्छ नि यहाँको माहौल के छ, म आज खेतको बिचमा किन आएको छु अनि यसरी चस्मा किन लगाएको छु होइन, त्यो सबै प्रश्नको जवाब यो भिडियोमा म दिनेवाला छु गाइजहरू। भिडियोको अन्तिमसम्म बनेर होइन बस्नु होला टक्क होइन, काठमाडौँको त्यो शीतल छारीमा बसेर होइन मेरो यो घामवाला भिडियो हेर्नु होला। सो भिडियोतर्फ होइन एकदमै डाइभ गरिदिउँ के। So let's dive into the video. गाइजहरू घाम यति छ कि यति छ होइन, म भनिदिउँ यहाँको टेम्परेचर कति छ भनेपछि होइन त्यही के 35 भन्दा तल त हुँदै हुन्न यहाँ टेम्परेचर, 35 भन्दा माथि नै मात्र हो कि 37, 38, 40 पुगिरहेको हुन्छ, एकदम गर्मी भइदिन्छ होइन। अनि टाढाबाट हेऱ्यो भनेपछि यस्तो हुन्छ कि त्यो हुन्छ नि पानीको बाफ भए जस्तो के, त्यो लहरहरू एकदम उडाउँछ के त्यो टाइपको। अनि यहाँ देख्न सक्नुहुन्छ है गाइजहरू, हामी चाहिँ यस्तो हिलोमा होइन अब खेत अरू सबैतिर पानी त्यस्तो हालेको छैन, माथिबाट पानी परेको छैन। सो अहिले चाहिँ हामीले माथि कुलोबाट पानी सारेर त्यो हालेर होइन यो खेतमा सुक्खा खेतमा हालेर एकदम धान रोप्नको लागि तयारी पार्दैछौँ यो खेतलाई। यता हाम्रो राँगोहरू छन्, प्यारो प्यारो राँगोहरू, पुरै घाम लागेर राँगोहरू पनि होइन हिलोमा खेली खेली उनीहरू पनि रमाउँदैछन्। यता हाम्रो दाइ हुनुहुन्छ, उहाँ जोत्दै हुनुहुन्छ होइन। सो यस्तो छ अवस्था। मलाई त अलिकति अति गर्मी भइरहेको थियो होइन, अनि चस्मा लगाइदिएको, चस्मा लगाएपछि चाहिँ होइन अलिकति गर्मी पनि कम हुँदो रहेछ, यो कुरा हो। अब यो 200 को चस्मा हो अरे होइन, यो त अर्को भिडियो हेर्दै थिएँ, त्यो 2500 को चस्माले झन् के होला होइन। जे होस्, अब यता देख्न सक्नुहुन्छ यो भनेको हरियो घाँस बनाएको है, हरियो के भन्छन् मल के। अनि सबै अब यो खेतहरूमा पनि सबै धान रोप्ने हो। अनि आज हामी यस्तो तयार पार्दैछौँ धान रोप्नको लागि, रोपाइँ गर्नको लागि। अहिले गर्मी भएर सबै मान्छेहरू कता कता छारीमा बस्दैछन् होला। अलिकति रमाइलो लागिरहेछ मलाई चाहिँ, धेरै दिनपछि यसरी भिडियोमा आउन पाइरहेको छु म पनि होइन। मेरो एकदम हुन्छ नि यो कपडाहरू पनि पुरै हिल्लै हिलो भएको छ कि एकदम होइन, हाफ प्यान्ट लगाएर बसिरहेको छु। यस्तै हो पारा अहिले काठमाडौँबाट यहाँ आएपछि। त्यहाँ त एकदम अलिकति चिल हुन्थ्यो नि त, कुल भन्ने अवस्था थियो होइन। यहाँ त यस्तो हिलो भन्ने अवस्था छ क्या, हिलो हिलो हिलो, बिल्कुल मजा आइरहेछ क्या गाइजहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, एकदम कमेन्ट फटाफट गरिदिनुहोस् क्या होइन, तपाईँहरूकोतिर धान रोपाइँ हुँदैछ कि छैन होइन, त्यो कुरा भन्नु पऱ्यो। हाम्रोमा चाहिँ होइन वरिपरिको गाउँभन्दा सबभन्दा अगाडि हाम्रोमा हुन्छ क्या। अनि पानी कहाँको आउँछ भन्नुहुन्छ भनेपछि होइन त्यो तपाईँले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ, बर्दियाको भविष्य सिँचाइ आयोजना भन्ने होइन, त्यसमा चाहिँ हुन्छ नि हाम्रो गाउँ सबभन्दा फर्स्टमा पर्छ कि होइन, माथिल्लो माथिल्लो गाउँ पर्छ। अनि पानी कुलोबाट हालेर सिधै खेती गरिदिने होइन पानी आउने बित्तिकै। अब माथिको वर्षाको पानीको लागि एकदमै प्लिज पानी दिनुहोस् भन्नु पर्दैन कि होइन वर्षाको लागि। सो त्यो नै हो अवस्था, यस्तै छ। अरू केही भन्नु छ भने भन्नुहोस् है गाइजहरू। म चाहिँ होइन अलिकति आजभोलि के के गर्ने भनेर होइन भिडियो बनाउनेवाला छु होइन, के के गरिरहेको छु भनेर यहाँको मेरो गाउँको टुर पनि गराउँछु एउटा भिडियोमा। सो अब वेट चाहिँ गर्नु पऱ्यो केही समयको लागि होइन। म 3-4 हप्ता बसेर टक्क फेरि काठमाडौँ फर्किने हो। त्यसपछि सबैलाई होइन, फेरि त्यो काठमाडौँको साथीहरूसँग अलिकति रैला पारामा रमाइलो गराउँछु होइन, नयाँ नयाँ सिनेरी देखाउँछु। अहिलेको लागि चाहिँ बर्दियाको हावापानी चाख्नुपर्छ सबैजनाले। यस्तो छहारीमा बस्दिने है हामी चाहिँ, शीतल हावा खाएर